आजको वचनको शीर्षक छ कि मूर्ति लुकाउदाको परिणाम। मूर्ति भनेपछि त हामी सबैलाई थाहा छ हैन, मूर्तिबाट हामी एकदमै धेरै परिचित छौँ। त्यो मूर्तिसँग हामी बाल्य अवस्थासँगदेखि नै हैन, जति बेला हामी जान्ने भयौँ, जति बेला हामी सुन्ने भयौँ, त्यतिखेरबाट हामी यो मूर्तिलाई हामी के गर्दै आएका थियौँ, पुज्दै आएका थियौँ, देख्दै आएका थियौँ, हेर्दै आएका थियौँ। अनि यहाँ आज चाहिँ मैले लिएको छु, यहाँ बाइबलकै खण्डबाट लिएको हो कि हैन, पढ्दै गर्दाखेरि यो शीर्षक मैले ल्याएको छु। आज तपाईँ र म क्रिस्चियन हौ भन्छौँ, आज म एक विश्वासी हो भन्छौँ। मैले मूर्ति पुज्न छोडेको त जुन दिनदेखि मैले येशू ख्रिस्टलाई ग्रहण गरेँ, उहाँको नाउँमा बप्तिस्मा लिएँ, त्यो दिनदेखि मैले त मूर्ति पुज्न छोडेको छु, मूर्तितिर मैले आँखा पनि लगाएको छैन भन्छौँ। तर पनि हामीले त्यो मूर्तिलाई चाहिँ पुजिराखेका छौँ प्रियहरू। कसरी होला हेर्नुहोस् त, आज तपाईँ र म भित्र एक न एक थोक मूर्ति बनेर बसेको छ। आज हामीले त्यो मूर्तिलाई लुकाउँदाखेरि, मूर्तिलाई त्याग्न नसक्दाखेरि अब कस्तो परिणाम आउँदो रहेछ भन्ने कुरा हामी बाइबलबाट हेर्नेछौँ, बाइबलबाटै हामी पढ्नेछौँ। किनभने प्रकाशित वाक्यको 22 पदमा भनेको छ कि के भन्छ भने त्यहाँ बाइबलको एक वचन पनि तैँले घटाइस् भने र एक वचन पनि बढाइस् भने हैन, तैँले यो सहरमा तैँले बस्न पाउने छैनस्, यस्तो कुराहरू लेखिएको छ। त्यसैले हामी जति पनि बोल्छौँ हामी बाइबलबाटै जान्छौँ, किनभने हामी बाइबलमा विश्वास गर्ने विश्वासी हौ। त्यसैले हेर्नुहोस्, आज तपाईँ र म भित्र कस्ता कस्ता मूर्ति छन् त। तपाईँ र मैले ढुङ्गाले नकुदेको, हातले नबनाएको मूर्ति त तपाईँ र मसँग छैन होला, तर पनि तपाईँ र म आफैले सिर्जना गरेको मूर्ति चाहिँ तपाईँ र मैले नै बोकेर हिँडेका छौँ प्रियहरू। त्यसै कारणले आज त्यो मूर्तिले तपाईँ र मलाई कस्तो परिणाम दिन्छ त। आज संसारमा देखाइएको मूर्तिलाई, यहाँ संसारको मूर्तिलाई देखाउँदै गर्दा, नाच्दै गर्दाखेरि तपाईँ र म भित्र भएको मूर्तिको यहाँ तुलना गरिएको छ। आज म ढिला नगरिकन बाइबलमा जानेछु, हामी उत्पत्तिमा जानेछौँ है त। मैले बिचा बिचा पढ्नेछु, तपाईँहरूले कृपा गरी घरमा गएर एकदमै बाइबल अध्ययन गर्नुहोला, ताकि जब तपाईँले बाइबल अध्ययन गर्नुहुनेछ परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। आमेन। उत्पत्ति 31:19 खण्डलाई म पढ्न चाहे, किनभने यहाँ बाइबल पढ्दै जानुहुन्छ भने यहाँ चाहिँ याकुब भनेको एकजना व्यक्ति हुनुहुन्छ। याकुब चाहिँ कसको छोरा हुनुहुन्छ? इसहाकको कान्छा छोरा को हो? याकुब हो है। अनि जब उनी एसाबले पाउने आशिष उनले झुक्क्याएर बाउबाट आशिष ल्याउँछन्, अनि उनी एसाबको डरले भाग्दै उनी आफ्नो मामाको घरमा जान्छन्। लाबानको घरमा गएर बस्दै गर्दाखेरि उनले चाहिँ के गर्छन् त, त्यहाँ उनको छोरी लाबानको छोरीलाई बिहे गर्नको निम्ति 7 वर्ष बस्ने निर्णय गर्छन्। अनि 7 वर्ष बस्दै गर्दा उनले चाहिँ कान्छी छोरी मन पराएको हुनाले त्यस ठाउँको, त्यस देशको नियम चाहिँ जेठी छोरीलाई बिहा नगरिकन कान्छीको नगर्ने भएको हुनाले उनले के गर्छन्, जेठी छोरीलाई झुक्क्याएर बिहा गरिदिन्छन्। अनि अझै 7 वर्ष उनी फेरि बसी फेरि उनले कान्छी छोरी पनि बिहा गर्छन्। यस्तै गर्दै गर्दा उनी थुप्रो समय बस्दै गर्दाखेरि उनको थुप्रै छोराछोरीहरू जन्मिन्छ याकुबको। अनि उनले चाहिँ के भन्छन्, अब म चाहिँ आफ्नै देशमा फर्किन्छु, म आफ्नै घरमा जान्छु, मलाई परमेश्वरले सबै कुरा दिनुभएको छ भन्दै गर्दा आफ्नो मामाले चाहिँ अझै पनि जान नदिएको कारणले गर्दा होइन, उनलाई अझै पनि त्यही राख्ने कारणले किन जान दिँदैनन् भन्दा नि उनको मामा लाबानलाई चाहिँ यो कुरा थाहा छ कि के कुरा भन्दा नि उनी जुन दिनदेखि त्यो घरमा आएका छन्, परमेश्वरको कारणले गर्दा, यो याकुबको कारणले गर्दा त्यो घर पनि आशिषित भएको हुन्छ प्रियहरू। अनि यस्तै कुरालाई गर्दै गर्दा एक दिन चाहिँ उनी के गर्छन्, अब भाग्छन्, अब त्यहाँबाट भाग्ने निधो गर्छन्। अनि उनले आफ्नो छोरा छोरी नाति नातिना होइन, आफ्नो जति पनि सम्पत्ति त्यस देशमा कमाएको थिए त्यो सबै कुराहरूलाई लिएर भाग्ने क्रममा चाहिँ हेर्नुहोस् है, एउटा राहेलले चाहिँ एउटा गल्ती गर्छन् कि यहाँ चाहिँ 19 लेखेको छ, अनि म तपाईहरूको निम्ति पढिदिनेछु। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कट्टन गएका थिए, तब राहेलले आफ्ना बुबा घर देवताहरू चोरेर लगिन्। के घर देवताहरू? तर याकुब को थिए थाहा छ? याकुब चाहिँ परमेश्वरको जन थिए, इसहाकको छोरा थिए, या को थिए? अब्राहमको नाति थिए। अब्राहम के गर्थे? सधैँ परमेश्वरसँगै हिँड्थे।
अनि हामी परमेश्वरको वचनले भन्दछ हैन, तिमीहरूले कुनै पनि आफ्नो हातले खोपेर मूर्ति नबनाउनु र त्यो मूर्तिलाई नपुज्नु भनेको छ नि त हैन। अनि उनले चाहिँ एउटा गल्ती के गरे, आफ्नो घरमा भएको, आफ्नो बाबुको घरमा भएको घर देवतालाई चोरेर लगिन्। अब कोले? रेबिकाले। उनको के त भन्दा याकुबको एकदमै प्रिय श्रीमती, उनलाई धेरै मन परेको श्रीमती हो। लेयालाई चाहिँ साह्रै मन परेन, लेया चाहिँ जेठी श्रीमती, रेबिका चाहिँ कान्छी श्रीमती। अनि उनलाई चाहिँ धेरै माया गर्ने श्रीमती हो याकुबको है। तर उनले के गरिन् एउटा गल्ती, त्यो घर देवतालाई चोरेर लगिन्। अनि मैले लगिसकेपछि अब यहाँ हेर्दै जानेछु, यहाँ थुप्रै कहानी छ, यो भन्दाखेरि लामो हुन्छ, तपाईँहरूले पढ्नुभयो भने बुझ्नुहुन्छ। अनि मैले फेरि 30मा पढेँ है। अनि जब उनीहरू गइसकेपछि अब उनीहरू गएपछि अब लाबानले पनि थाहा पाएर लाबान पनि के गर्छन् त, अब याकुबलाई खोज्दै पुग्छन् है। अनि पुगिसकेपछि उनले हेर्दै गर्दा आफ्नो घर देवता चाहिँ त्यहाँ पाउँदैनन्, चोरी भएको थाहा पाउँछन्। अनि उनले पनि के गर्छन्, याकुबलाई खोज्दै जान्छन्। उनले चाहिँ के गरे, मेरो घर देवतालाई त चोरेर लगिदिए भन्छन्। तर याकुबलाई थाहा थियो त्यो चाहिँ मूर्ति हो, त्यो मूर्तिलाई मैले लानु हुँदैन, पुज्नु हुँदैन भन्ने कुरा थाहा थियो नि त होइन। अनि 30मा होसियार गर, तैले याकुबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुबाको घरमा जान तिमीले ज्यादा इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ भन्दै के गरेको छन् त, याकुबलाई भन्छन्। तिमी तिम्रो बुबाको घरमा जान त हिँड्यौ, ठिकै छ, जाऊ, तर तिमीले आफ्नो बुवाको घरमा जाँदा किन मेरो देवताहरू चोर्यौ भनेर लाबानले भन्छन्। तर याकुबलाई चाहिँ यो कुरा थाहै छैन, कसले चोरेको छ, रेबिकाले चोरेको छ होइन। अनि किन चोर्यौ भनेर उनीहरू भन्दै गर्दाखेरि हेर्नुहोस् है त, अनि मैले फेरि यो त्यसलाई छाडेँ, किन चोर्यौ। अनि 32मा मैले पढ्छु। अनि त्यसपछि 32मा छ, तर तपाईँका देवताहरू जससँग भेट्टाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरे कि याकुबलाई थाहै थिएन। मेरो प्रिय सबैभन्दा प्यारी, मेरो एकदमै माया गर्ने श्रीमतीले चाहिँ आफ्नो बुबाको घरबाट यो मूर्ति चोरेर ल्याएको छ भन्ने याकुबलाई थाहा थिएन। अनि उनले यो भन्छन् कि जसले पनि यो मूर्ति चोरेर ल्याएको छ नि त्यो बाँच्ने योग्यको छैन, त्यो मर्नै पर्छ भनेर यहाँ चाहिँ एउटा वाक्यकोले भन्छन्, याकुबले भन्छन्। हेर्नुहोस् है आफ्नो त्योसँग अब के भन्छन् त, यो चाहिँ मर्ने जीवित रहने छैन भनेर यहाँ भनेको छ है त। मूर्तिलाई राख्ने मान्छे, लुकाउने मान्छे के हुने रहेछ, मर्दो रहेछ। लास्टमा हेर्नुहोस्, पढ्दै जानुहोस्। त्यही भएर हामीभित्र नि मूर्ति छ, त्यो तपाईँले लिनुभएको जुन पनि तपाईँले जन्मजात पाउनुभएको संस्कारहरू छ, अनि त्यो कुरालाई तपाईँले छोड्न सक्नु भएको छैन, त्यो पनि मूर्ति हो प्रियहरू। ढुङ्गाको मूर्तिलाई मात्र फालेर मैले फालेन भन्नुहोस्। आज तपाईँले सबैभन्दा फाल्नुपर्ने महत्त्वपूर्ण मूर्ति भनेको नि यो हृदयमा भएको मूर्तिलाई फाल्नुहोस्। हामीले चाहिँ त्यो मूर्ति बोकेर हिँडेका छौँ। आज भन्नुहोला मसँग त मूर्ति छैन, कसरी तपाईँले भन्न सक्नुहुन्छ? तपाईँले व्यभिचार गर्नुहुन्छ, कुलतलाई खाँदै हुन्छ होइन, कुलतका आत्माहरू बोकेर हिँड्नुहुन्छ, अनि लोभ गर्नुहुन्छ, अरूलाई ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, त्यो पनि के हो? मूर्ति हो प्रियहरू। यहाँ के भनेको त्यसलाई भन्छ लोभ। लोभ भनेको एक नम्बरको मूर्ति पूजा हो भनेर बाइबलले भन्दछ। यदि तपाईँले त्यो लोभ गर्दै हुनुहुन्छ भने तपाईँ मूर्ति पूजक हो। तपाईँले ती कुरा त्याग्नुपर्छ। तपाईँले के गर्दै हुनुहुन्छ? लुकाउँदै हुनुहुन्छ। जसरी रेबिकाले के गरिन् त, आफ्नो बाबाको घरबाट चोरेर ल्याएको मूर्तिलाई लुकाइराखेको छ। आफ्नो श्रीमानलाई पनि भनेको छैन, श्रीमान मैले त मेरो यो बाबाको यो मूर्ति चोरेर ल्याएको भए छु भनेको भए सायद यस्तो हानि हुन्थेन होइन, यति बोली बोल्ने थिएनन् याकुबले। किन? उनलाई चाहिँ थाहै छैन कि ढुक्क छ, मेरो कसै कुनै पनि घरानाले, मेरो कुनै पनि छोराछोरी श्रीमतीले त्यो मूर्ति चोरेको छैन, किनभने म त परमेश्वरको पवित्र जाति हो। ती कुरामा हामी विश्वास गर्दैनौँ, मूर्तिलाई पुज्दैनौँ भन्ने उनलाई विश्वास छ। अनि उनले के भन्छन् त, जसलाई भेटाउँछ, जसले त्यो मूर्ति चोरेको छ त्यो जीवित रहने छैन, त्यो के गर्नुपर्नेछ, मर्नुपर्नेछ भनेर लाबानको अगाडि उनले भनेका छन्। हेर्नुहोस् प्रियहरू है। अनि 34मा, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काखीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै दुई दुई ती खोजे, तर ती पाउन सकेनन् रे। हेर्नुहोस् त, अझै पनि उनले के गर्छ, अझै लुकाउँदैछन्, बाबाले खोज्दैछन् त, त्यतिन्जेल खोज्दासम्म ए मेरो बा मैले चाहिँ लिएको थिएँ, लाउनुहोस् त्यो लजार्नुहोस् भनेको भए गल्ती हुन्थेन होइन। यदि थाहा हुन्थ्यो अनि याकुबलाई पनि थाहा हुन्थ्यो, उनले बोलेको बोलीहरू रद्द गर्न सक्थे, क्षमा माग्न सक्थे, तर उनलाई थाहै छैन। अझै पनि उनले के गरेका छन्, त्यो घर देवतालाई लुकाएर मजाले उठमाथि बसिराखेका छन् ताकि मेरो बुबाले नभेटोस् भनेर। हेर्नुहोस् है प्रियहरू, आज तपाईँ र मैले नि आज एउटा पास्टरले एउटा विश्वासीले म भित्र भएको मूर्ति चाहिँ नथाहा पाओस् भनेर हामी यसरी बस्छौँ के। आज तपाईँले जाँड खानुहुन्छ, रक्सी खानुहुन्छ, खैनी चुरोट खानुहुन्छ, त्यो पनि मूर्ति हो। हेर्नुहोस् प्रियहरू, आज तपाईँले देखेको छैन भन्नुभएको छ, तपाईँ झुटो बोल्नु भएको छ होइन। किनभने यहाँ के भएछ, जीवित रहने छैन भनेको छ। किनभने 1 कोरिन्थी 3:16 के भनेको छ, तिमीहरू भनेको परमेश्वरको पवित्र मन्दिर हौ। जो चाहिँ के हो, के तिमीहरूलाई थाहा छैन तिमीहरू को हो त? परमेश्वरको पवित्र मन्दिर हौ, जहाँ के गर्नुहुन्छ, परमेश्वर वास गर्नुहुन्छ। यदि कसैले त्यो मन्दिरलाई नष्ट गर्न खोज्छ भने म त्यसलाई नष्ट गर्नेछु भन्नुभएको छ स्वयं। त्यही भएर हेर्नुहोस्, होसियार हुनुहोस्। आज तपाईँ एउटा म भनेको परमेश्वरको पवित्र मन्दिर हो। यदि तपाईँ र मैले नि अरू कोही आएर त हाम्रो के गर्दिनँ, हाम्रो मूर्तिलाई हाम्रो मन्दिरलाई फोहोर त पारिदिन्न होइन। जबरजस्ती खा खा, चुरोट खा, खैनी खा भनेर कोच्याइदिन्छ मुखमा, खाइदिन्न त। तैँले लोभ गर भन्छ, भन्दैन त होइन। तैँले व्यभिचार गर भन्छ, भन्दैन त। त्यो भन्ने कसले हो? हामी आफैले हो। अनि हामी आफैले सोच्दैछौँ, हामी आफैले गर्दछौँ, हामी आफैले खाँदछौँ भने हामीले के गर्दैछौँ? हाम्रो पवित्र मन्दिरलाई नि नष्ट गर्दैछौँ। अनि स्पष्ट बाइबलले भनेको छ कि जसले मेरो पवित्र मन्दिरलाई नष्ट गर्न खोज्छ त्यसलाई म नष्ट गर्नेछु भनेको छ प्रियहरू। आज हामी धेरै विश्वासीहरूलाई यो थाहा छैन। आज मैले कुलोत गरेर कहाँ बाइबलमा कहाँ लेखेको छ नखा भनेर नगर भनेर धेरैले सोच्नुहुन्छ, तर बाइबलले स्पष्ट भनिदिइसकेको छ पवित्र मन्दिर भनेको यो हो र मन्दिरमा हामी के गर्नु हुँदैन, फोहोर गर्नु हुँदैन। आज तपाईँ पुरा रक्सी खाँदै, चुरोट खाँदै, अनि त्यसपछि त्यो खैनी खाँदै, मुखा हाल्दै मन्दिरमा कोही जान्छ? पुरा पवित्र भएर सफा भएर जान्छ। हेर्नुहोस् त, आज संसारको मन्दिरमा आज त तपाईँ र मैले त झन् यो मन्दिरलाई कतिसम्म सफा गर्नुपर्ने छ प्रियहरू। आज तपाईँ र मैले आफूले आफूलाई धोका दिइराखेका छौँ। यो के त यिनी रेबिकाले मूर्ति लुका जस्तै तपाईँ र मैले नि लुकाउँदैछौँ तपाईँ र मेरो मूर्तिहरूलाई। आज त्याग्नुहोस्। हामीले खोजिराखेका छौँ। यहाँ के गरेका छन्? रेबिकाको बाले धोइ धोइ थिए, राहेलका बाले खोजिराखेका छन्। राहेलका बाले के गरेका छन्? त्यो मूर्ति धोइ धोइ खोजेका छन्। तर राहेलले के गरेको छ? पुरा लुकाएको छ। यो ठाउँमा भएन भने अर्को ठाउँमा राख्नु पर्यो, लुकाउनु पर्यो, यहाँ त देख्दैन कि। आज तपाईँ र मैले के गर्दैछौँ? आज यो ठाउँमा देख्यो होला, यो ठाउँमा पास्टरले देख्छ होला, विश्वासीले देख्छ होला, अर्को ठाउँमा गएर गरौँ, अर्को ठाउँमा गएर खाउँ भनिराखेका छौँ। आज तपाईँ र म भित्र भएको मूर्तिलाई लुकाउँदैछौँ प्रियहरू। त्यसैले हेर्नुहोस् है, खोज्ने बेलामा तपाईँले के गर्नुहोस्, त्यो देखिने ठाउँमा राख्नुहोस् क्या मूर्तिलाई। मैले चाहिँ यो गरिराखेको छु, यो मैले के गर्नुहोस्, स्वीकार गर्नुहोस्। आज म भित्र यो मूर्ति छ। आज तपाईँ भित्र कुन चिजको मूर्ति छ त्यसलाई चिन्नुहोस्। कस्तो मूर्तिलाई बनाएर तपाईँले यहाँ राख्नु भएको छ र पुजिराख्नु भएको छ। यदि तपाईँले साँच्ची नै त्यो मूर्तिलाई पुज्दै हुनुहुन्छ भने नि भोलि के हुनुपर्नेछ, त्यो मूर्तिलाई लुकाउने मान्छे मर्नुपर्नेछ भनेर याकुबले भनेको छ नि, हैन? जीवित रहने छैन। हेर्नुहोस्, डरलाग्दो कुरा हो। आज हामीले गएर ढुङ्गामा ढोकेर ढुङ्गालाई पुजेर तपाईँ र मलाई केही हुनेवाला छैन, तर तपाईँ र मैले चाहिँ त्योभन्दा पनि डरलाग्दो कुरालाई पुजिराखेका छौँ, लुकाइराखेका छौँ। तपाईँ र म त्यो कुराबाट बाहिर निस्किन सकेका छैनौँ। तपाईँ र मैले आफ्नो मन्दिरलाई, पवित्र मन्दिरलाई सफा बनाउन चाहेका छैनौँ। आज धेरैजना विश्वासी छौँ, विश्वासी भइकन पनि हामी अझै पनि के गर्न सकेका छैनौँ, जाँड रक्सीबाट छुटकारा हुन सकेका छैनौँ। अझै पनि लोभको चस्मा लाउँदैछौँ, ईर्ष्या डाहाले भरिँदैछौँ। हामी केही कुरा गर्छु भन्छौँ, मुखले भन्छौँ, तर पुरा गर्दैनौँ प्रियहरू। यो पनि मूर्ति हो। किन हामीभित्र मूर्ति भएको कारणले गर्दा पुरा गर्न नसकेको हो। अनि बाइबलले भन्दछ, पुरा स्पष्टता तरिकाले भन्दछ कि भाकल नगर, भाकल गरेपछि पुरा गर। आज तपाईँ र मैले थुप्रै कुरा भाकल गरेका छौँ, तर त्यो पुरा गर्न बाँकी छ। अनि बाइबलले यो पनि भन्दछ कि त्यो भाकल चाहिँ तेरो सो इच्छाले गरेको हुनाले यदि पुरा गरिनास् भने के हुनेछ, त माथि विनाश आउनेछ नि भनिदिएको छ। हेर्नुहोस्, आज तपाईँ र मैले गरेको सानो गल्तीले, सानो बोलीले गर्दा जीवनमा भोलि नि ठुलो हानि नोक्सानी आउनेवाला छ।
त्यसैले विचार गर्नुहोस्, आज यो मूर्तिलाई, यो राहेलले लगेको मूर्तिलाई, राहेलले मूर्ति लुका जस्तै तपाईले पनि आजदेखि त्यो मूर्ति लुकाउन छोडिदिनुहोस्। तपाई कुनै कुरामा सङ्घर्ष गरिराख्नु भएको छ भनिदिनुहोस्। यहाँ राहेलले के गर्यो? याकुब आफ्नै पतिलाई सुद्धा भनेर मूर्ति चोरेर ल्याएको छु। आज हामीलाई धेरै श्रीमानलाई श्रीमतीको मूर्ति थाहा छैन, होइन, श्रीमतीलाई श्रीमानको मूर्ति थाहा छैन। तर एक आपसमा भनौँ, एक आपसमा हामी प्रार्थना गरौँ, यो मूर्तिलाई म कसरी हटाउनु हो, यो मूर्ति त मसँग साह्रै बसेको छ। तपाईँले आजदेखि घोषणा गर्नुहोस्, त्यो मूर्ति तपाईँमा पत्थर बनेर बसेको छ, गाजिएर बसेको छ, त्यसलाई तोड्नुहोस्, हत्यौदा लगाएर तोड्नुहोस्। के लगाएर तोड्नुहोस्? हत्यौदा भनेको के हो? परमेश्वरको वचन हो प्रिय। सबैभन्दा डरलाग्दो हतियार भनेको यो परमेश्वरको वचन हो। हेर्नुहोस् है, त्यही भएर के मेरो वचन घन जस्तै छैन र भनेको छ, चट्टानलाई चुरचुर पार्ने घन जस्तो छैन र भनेर बाइबलले भन्दछ। परमेश्वरको वचन नि त्यो घन जस्तो छ जसलाई चट्टानलाई नि चुरचुर पार्ने खालको छ। त्यसैले तपाईँले यो भित्र मूर्तिलाई पनि तपाईँले के गर्नुहोस्, अब त्यो घन जस्तो वचनले चुर चुर पार्नुहोस् र त्यो मूर्तिलाई तोड्नुहोस्। फेरि जब तपाईँ त्यो मूर्तिलाई तोड्नुहुन्छ आनन्द हुन्छ। तपाईँले अरूलाई सहायता गर्दै गर्दाखेरि यति आनन्द हुन्छ, आहा आज मैले एकजनालाई सहायता गर्न सकेँ, अझै भोलि अझै अरूलाई गर्न सकौँ, परमेश्वरलाई मैले आज प्रेम गर्न सकेँ, परमेश्वरलाई मैले आदर गर्न सकेँ भनेर हामीलाई नि एकदमै गर्व लाग्छ प्रियहरू। त्यही भएर हामीभित्र भएको हरेक मूर्तिलाई, एक एक मूर्तिलाई तोड्दै फाल्दै गरौँ र यो मन्दिरलाई हामीले पवित्र बनाऔँ। किनभने नि हामी जहिले पनि पहिला पहिला वचन भन्दै गर्दा संसारकोले आएर भन्दैछ, त संसारकोले आएर हाम्रो मूर्तिलाई, हाम्रो मन्दिरलाई कहिल्यै पनि अपवित्र बनाउँदैन। हामी आफैले बनाएका छौँ, बोलेर बनाएका छौँ, खाएर बनाएका छौँ, गएर बनाएका छौँ, हरेक कुरा गरेर हाम्रो मन्दिरलाई नष्ट पारिराखेका छौँ। र परमेश्वरले स्पष्ट भनिदिनु भएको छ, जसले मेरो मन्दिरलाई नष्ट गर्छ त्यसलाई मैले नष्ट गर्छु भन्नुभएको छ। हेर्नुहोस्, त्यही भएर आज हाम्रो मूर्तिलाई, आज हाम्रो मन्दिरलाई, हाम्रो आफ्नो शरीरलाई आज तपाईँले पवित्र राख्न सक्नुभएको छैन भने भोलि तपाईँ आफै नष्ट हुनुहुनेछ प्रियहरू। त्यसैले तपाईँले आजैदेखि तपाईँ अझै कुलतलाई छोड्न सक्नु भएको छैन, अझै तपाईँ त्यो लोभलाई त्याग्न सक्नु भएको छैन, अझै तपाईँले व्यभिचारलाई त्याग्न सक्नु भएको छैन, अझै तपाईँले ईर्ष्या र डाहलाई त्याग्नु भएको छैन। आजैदेखि यो वचनलाई पालन गर्नुहोस् र त्याग्नुहोस्। परमेश्वर यो चाहनुहुन्छ। त्यसै कारणले यो वचन आएको हो प्रियहरू। आज हामी थुप्रै विश्वासी छौँ, मूर्ति त मैले बुझ्दैन नि, आहा मैले रातो टिका पनि लाउँदैन, यो त मूर्ति हुन्छ म त लाउँदैन भन्ने। तर तपाईँले चाहिँ त्योभन्दा पनि ठुलो कुरा तपाईँले बोकेर हिँड्नु भएको छ भने कुनै अर्थ छ? छैन प्रियहरू। त्यसैले हाम्रो जीवन के भएको छैन, जस्ताको तस्तै छ, हामी परिवर्तन हुनै सकेका छैनौँ। हेर्नुहोस् है, अनि 35 मा राहेलले आफ्ना बुबालाई भनिन्, हजुर मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेट्टाउन सकेनन्। हेर्नुहोस् त, हामीलाई बहाना पनि आउँछ। राहेलले त्यो मूर्ति लुकाउनलाई के गरे, अब बाबासँग म त नछुने भएको छु, म त मिन्स भएको छु होइन, त्यसैले बाबा म चाहिँ उठ्नु हुँदैन, मलाई चाहिँ नछुनुहोस् भनिन्। तर उनले के गरेको थिइन्, मूर्ति लुकाएको थिए। आज हामीले थुप्रै बहानाहरू बनाएको छ प्रियहरू। आज हामीले त्यो मूर्तिहरू फाल्नको निम्ति क्या होइन, हामीले त्यो कुलतलाई छाट्न, जाँच रक्सी चुरोट खैनीलाई छोड्न पनि हामी बहाना बनाउँछौँ। यो त म त छोड्नै सक्दैन, के हो त्यो छोड्न नसक्नु, के हो त्यो मूर्ति हो कि होइन? हो नि, बाइबलले भन्छ नि त। त्यही भएर के हो त, तपाईँले केही कुरा छोड्नै सक्नु भएको छैन भने त्यो मूर्ति हो, त्यो मूर्तिलाई तपाईँले झन् छिटो त्याग्नुपर्छ, फाल्नुपर्छ। आजको यो वचनद्वारा तपाईँभित्र अझै पनि त्यस्ता मूर्तिहरू छन् भने आजै फ्याँक्नुहोस्। त्यो घन जस्तो परमेश्वरको त्यो घन जस्तो वचनले तपाईँले टुक्रा टुक्रा चुर चुर पार्नुहोस्। तपाईँले त्यो चट्टानलाई पनि चुरचुर पार्न सक्ने शक्ति परमेश्वरको वचनमा छ भने तपाईँको त्यो मूर्तिलाई पनि परमेश्वरले चुर चुर पारेर फाल्नुहुन्छ। आज तपाईँले के गर्नु भएको छैन, त्यो मूर्ति फाल्ने अनुमति परमेश्वरलाई दिनुभएको छैन प्रियहरू। आज तपाईँलाई दिनलाई एकदमै गाह्रो लाग्छ भने दिनलाई थाल्नुहोस्। गाह्रो हुन्छ दिनलाई, तर पनि दिन थाल्नुभयो भने तपाईँको मूर्ति अब जान्छ त्यहाँबाट। जसलाई धेरै लोभ लाग्छ, यो कुरा त मेरो मैले दिनै सक्दैन, जे कुरा तपाईँको सबैभन्दा प्रिय छ, मन परेको छ, त्यही कुराहरूलाई दिन थाल्नुहोस्। के तब बल्ल अनि के हुन्छ, मूर्ति तपाईँबाट निस्कन्छ। जुन कुरा तपाईँले छोड्न सक्नु भएको छैन नि, त्यो कुरालाई छोड्न सक्नु नि प्रभु के अरे प्रियहरू के हो, त्यो मूर्तिलाई त्याग्नु हो आज।
है। हामीले के गर्छौँ, यो त प्रिय कुरा हो, यो त अमूल्य कुरा हो, मैले राख्नुपर्छ भनेको छ। तर आज अहिलेका मानिसहरूलाई नि प्रियहरू धन सम्पत्ति भन्दा पनि उत्साह दिने मान्छेको खाँचो छ क्या। त्यसैले हेर्नुहोस्, उत्साह दिने मान्छे नभएर धेरै मानिसहरू डिप्रेसनमा गएको छन्, मरिरहेका छन् है। त्यसैले हामीलाई के त अहिले मान्छेलाई सुन दिने मान्छे भन्दा पनि सुनिदिने मान्छेको खाँचो छ अरे क्या। त्यही भएर तपाईँले कसैको कुरा सुनिदिनु भयो भने त्यो मान्छेको मन हल्का हुन्छ। तर हामीलाई के हुन्छ, त्यो व्यक्तिको कुराहरू होइन, त्यो भित्र गुम्सेका मनका फिदाहरू सुनिदिने फुर्सदै कहाँ छ र। त्यही भएर त्यो मान्छेहरू के भइरहेका छन्, डिप्रेसनमा भइराखेका छन् र मृत्युको शिकार बनिराखेका छन्। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ अहिले मान्छेले के गरेको छ, धन सम्पत्तिलाई मूर्ति बनाएको छ भने त्यो मूर्तिलाई निकाल्नुहोस्। त्यो धन सम्पत्तिले हामीलाई केही गर्नेवाला छैन। जति गर्छौँ हामीले सेवा गरौँ, परमेश्वरलाई महिमा दिउँ। आज मानिसहरूले हामीलाई भन्दैछन्, हामीले प्रचार गर्दै गर्दाखेरि किन प्रचार गर्नु पर्यो होइन, तिमीहरूलाई पनि भोलि काट्छ, गोली ठोक्छ भन्छ। तर पनि हाम्रो प्रचार गर्नु के हो, बाइबलले भन्दछ, तिमीहरू मत्ती 28:19 भन्छ कि के भन्छ, सुसमाचार प्रचार गर भन्छ, सुसमाचार प्रचार गर, चेलाहरू बनाऊ भन्छ भने त्यो हाम्रो महान आज्ञा हो। बाइबलले हामीलाई जे भन्छ त्यही गर्ने फेरिहरू। आज हामी मान्छेले के भन्छ होइन, आज हामीले हेऱ्यौँ नि अघि यशैया 2:22 होइन, नाकको पालमा सास हुने मानिसहरूमा त अहिले के नगर त, भरोसा नराख होइन, किनकि तिनीहरू के गर्न सक्दैन, अनन्त जीवन जिउन सकेको छैन। आज हामी त्यही नाकको पालमा सास हुने मानिसहरूमा भरोसा गरेका छौँ, अनि हराएर जाने, नासिएर जाने त्यही धन सम्पत्तिमा हामी भरोसा गरेका छौँ, त्यसैमा हामीले घमण्ड गरेका छौँ। प्रियहरू, भोलि हामी के गर्नुपर्छ, हामीले संसार छोड्दाखेरि हामीले लगाइराखेको कपडा पनि फुकालेर जानुपर्ने हुन्छ, नाङ्गै जानुपर्ने हुन्छ। त्यसैले हामी केमा घमण्ड गर्ने, के को लागि लोभ गर्ने, के को लागि अहमकारी बन्ने होइन, के को लागि अरूलाई ईर्ष्या र डाहा गर्ने। प्रियहरू, आज हामीले जति आफूले अरूलाई सहायता गर्छौँ नि, त्यसको दोब्बर भोलि हामीले पाउनेछौँ। कहाँ पाउँछौँ त्यो चाहिँ इनाम चाहिँ त्यहाँ माथि छ। प्रकाशको पुस्तकमा लेख्नुहोस्, डर लाग्दो किसिमले त्यहाँ चाहिँ नर्कको कुराहरू लेखेको छ। प्रियहरू, मैले भर्खर मात्र त्यो प्रकाशको पुस्तकलाई पढेर सकेको छु। मेरो बाइबललाई एक वर्षभित्रमा होइन पढेर मैले हिजो मात्रै सकेँ। अब फेरि म उत्पत्तिदेखि सुरु गर्दैछु प्रियहरू है। त्यहाँ पढ्दै गर्दाखेरि यस्तो डर लाग्दो छ, त्यहाँ चाहिँ के भनेको छ, डर लाग्दो नम्बर 1 चाहिँ डरपोकहरू जानेछ भनेको छ। डरपोक, व्यभिचारहरू, मत सबैहरू कहाँ जानेछ, दन्किने, कहिल्यै पनि नसकिने दन्कने आगोमा जानेछ भनेको छ, भट्टीमा जानेछ। त्यो डर लाग्दो दन्कने भट्टीमा नजाऊ भनिकन आज तपाईँ र म परमेश्वरलाई विश्वास गरेका छौँ। विश्वासले हो हामी जाने भनेको। अरूले जेसुकै भन्होस् तर हामीले चाहिँ विश्वास नछाडौँ, अरूलाई सहायता गर्न नछोडौँ है। आज हामीलाई हेर्दै गर्दा धेरै मानिसहरूले भन्नुहुन्छ, अब अमेरिकाले के गर्न छाड्यो, डलर बन्द गरिदियो, अब पास्टरहरू, धेरै पास्टरहरू अब कहाँ आउनेछ, अब झोला भिग्रेर अब पुजारी बन्न आउनेछ, मन्दिर आउनेछ भनेको छ। तर उनीहरूलाई थाहा छैन हामीलाई डलर कस्तो हो के हो भन्ने थाहै छैन होइन। हामी डलरको आशमा बाँचेको मान्छे भए पो हामी पास्टर अब सेवकाई छोडेर चर्च बन्द गरेर झोला भिरेर हिँड्नु होइन। हामी त जिउँदो येशूलाई परमेश्वरमा भरोसा राखेर हामी कुनै पनि लोभ लालच ईर्ष्या डाहा नगरिकन परमेश्वरको राज्यको निम्ति अगाडि बढेको मानिसहरूमा के हुन्, कुनै पनि असर गर्ने छैन ती कुराहरूले प्रियहरू। त्यसैले यदि हामी गर्छौँ भने एकदमै स्वतन्त्र मनले, एकदमै साँचो हृदयले परमेश्वरको महिमा गरौँ क्या। हामी भोलि हामी पाउँछौँ भन्ने किसिमले होइन। आज तपाईँ र मैले कसैलाई सहायता गर्दै गर्दाखेरि भोलि फिर्ता आउने आशामा नगरौँ। बाइबलले त त्यही भन्छ है, बाइबलले त्यसरी भन्छ। त्यही भएर हामी जे जति छ हामी अरूलाई सहायता गर्छौँ। म त भन्छु कि धेरैभन्दा धेरैलाई सहायता गर्न सकौँ, वचनद्वारा, उत्साहद्वारा होइन, तन मन धनले सेवा गर्ने हो। परमेश्वरको सेवा भनेको तन मन धनले गर्ने। जसले तन मन धनले गर्छ नि त्यो कहिल्यै पनि लासमा पर्दैन, त्यसलाई परमेश्वरले एक दिन विजय बनाएर छोड्छ। त्यसैले हेर्नुहोस् त, आज तपाईँ र म भित्र थुप्रै मूर्तिहरू छ, त्यही भएर तपाईँ र म अगाडि बढ्न सकेका छैनौँ, कुनै न कुनै समस्यामा परिरहेका छौँ। तपाईँ र मलाई परमेश्वरको राज्यमा आउनदेखि हामीलाई कुनै न कुनै कुराले रोकिरहेको छ प्रियहरू। त्यसै कारणले गर्दा आजदेखि तपाईँले त्यो मूर्तिलाई तोड्नुहोस्, म भित्र यो मूर्ति छ भनेर पहिचान गर्नुहोस्। मूर्ति संसारमा हेर्दै गर्दा थुप्रै कुराको मूर्ति देखेका थियौँ, शिवको छुट्टै, लक्ष्मीको छुट्टै, महाकाली, काली के के भनेको छुट्टा छुट्टै मूर्तिलाई हामीले पुजेको हो। मैले पनि पुजेकै हो। हेर्नुहोस्, पुज्दै गर्दाखेरि त्यो मूर्तिद्वारा हामीले पाउने शान्ति, हामीले पाउने आनन्द हामीले नपाएको कारणले जब बाइबल पढ्दाखेरि पाइयो अनि हामीले त्यो मूर्तिलाई छोड्यौँ। आज विश्वासीहरू धेरैले त्यो मूर्तिलाई त छोडेको छ, तर आफूभित्र भएको मूर्तिलाई चाहिँ उनीहरूले छोड्न सकेको छैन। त्यसै कारणले गर्दा राहेलले आफ्नो बाउको घरबाट त्यो घर देवताको मूर्ति चोरे जसरी तपाईहरूले पनि त्यो संस्कार र त्यो संस्कृति जुन संसारदेखि आएको कुरा थियो त्यो कुरालाई तपाईँले त्याग्न सक्नु भएको छैन। त्यो मूर्तिलाई तपाईँले अझ लुकाउनु भएको कारणले गर्दाखेरि तपाईँहरू अझ अगाडि बढ्न सक्नु भएको छैन, आशिषित हुन सक्नु भएको छैन प्रियहरू। त्यही भएर अब त्यो मूर्तिलाई हामीले के गर्नेछौँ, आज निकाल्नेछौँ, फ्याँक्नेछौँ। आज हामीलाई यो राहेलको कुरा, यो राहेलले मूर्ति चोरेको कुरालाई लिएर तपाईँ र मलाई देखाउन खोज्दै हुनुभएको छ आजको समयमा। आज तपाईँ र मैले त्यो घर देवतालाई नचोरौला र पनि त्यो घर देवतासँग सम्बन्धित भएको कुराहरूलाई, ती अंशहरूलाई अझै पनि हामी सोच्दैछौँ के। कतिपय अवस्था हामी संसारकै कुरा गर्छौँ, आज चाहिँ यो बारो गर्नु हुँदैन, यस्तो हुँदैन, के हो त त्यो मूर्ति हो कि होइन, त्यो त्यही संसारदेखि आएको कुरा हो कि होइन, त्यही बाबु बाजेदेखि आएको संस्कारको कुरा हो कि होइन। हेर्नुहोस् प्रियहरू, त्यसैले हामी बाइबलमा लेखेको कुरा भन्दा पनि हामीले चाहिँ के कुरा गर्छौँ, ती कुराहरूलाई मान्यता दिन्छौँ। यो बारबाट हामी हिँड्नु हुँदैन, बिहे गर्नु हुँदैन, के गर्नु हुँदैन होइन, दुनियाँ दिमाना यो महिनामा त हामी यस्तो गर्नु हुँदैन। अझै पनि हामीले के गर्दैछौँ, त्यही दिन तिथि मिथिलाई हेर्दैछौँ। तर बाइबलले भन्छ तिमीहरूले त्यो दिनलाई, त्यो तिथि मिथिलाई नगन्नु भनेको छ, तर हामीले यसको वास्तै गर्दैनौँ। अझै पनि त्यही कुरामा हामी छौँ भने प्रियहरू, हामीले पनि त्यो देवतालाई चोरेर हामीले लुकाइराखेका छौँ। आजदेखि ती कुराहरूलाई तपाईँले फ्याँक्नुहोस्। बाइबलमा के छ कुराहरू, बाइबलमा यो कसको के छ भनेर बरु चाहिँ तपाईँले बाइबल अध्ययन गर्न थाल्नुहोस्। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ तपाईँले त्यो थाहा पाउनुहुनेछ अनि तपाईँको त्यो मूर्तिलाई चिन्नुहुनेछ र बाहिर फ्याँक्नुहुन्छ। मैले थुप्रै मानिसहरू देखेको छु। पहिले हामीले भन्थ्यौँ, अनि बाइबलले चाहिँ यस्तो भन्छ कि परमेश्वरको राज्य भनेको कुरामा होइन काममा हुन्छ अरे क्या। परमेश्वरको राज्य हेर्नुहोस्, यदि परमेश्वरको राज्यमा तपाईँ आउनु भएपछि कुरा गरेर मात्रै हुन्छ? हुँदैन त, होइन। त्यही भएर के हुनु पर्यो, काम हुनु पर्यो। पहिला कोही अभावमा छ भने दिएपछि बल्ल कुरा गर्नु पर्यो, त्यो चाहिँ के हो, पुरा भएको छ। आज हामी के गर्छौँ, दिए जस्तो पनि गर्छौँ अनि फेरि लिए जस्तो पनि गर्छौँ क्या प्रियहरू। हामी सहायता गरे जस्तो नि गर्छौँ अनि फेरि त्यसमा चाहिँ हामी आफैले बाधा पनि हालिराखेका छौँ। यो कुराले हामी अझै पनि हामी भित्र त्यो मूर्ति छ, त्यो जुन चाहिँ लोभको मूर्ति हो, अहमकारी मूर्ति हो भन्ने कुराहरू हुन्छ। त्यसैले तपाईँले त्यो मूर्तिलाई त्याग्नुहोस्, आज त्यो मूर्तिलाई चिन्नुहोस् र त्यो धुज्जा धुज्जा पारेर तपाईँ फर्कँदै गर्दाखेरि स्वतन्त्र भएर फर्किनुहोस्। आज दिनै नसक्ने मान्छेले मलाई त यस्तो ठुलो कुरा दियो त भनेर मान्छेले गर्व गर्न थालोस्। आज तपाईँ र मेरो व्यवहारले बोलीले हो मानिसहरू परमेश्वरलाई भरोसा गर्ने भनेको हेर्नुहोस् प्रियहरू। त्यसैले तपाईँहरू जहिले पनि परमेश्वरको कुरामा लाग्नुहोस्, काममा लाग्नुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्, वचनलाई ध्यान दिएर सुन्नुहोस्। बाहिर मान्छेले के भन्छ त्यो कुरामा होइन है। मैले पनि धेरै सोधेँ, मैले वचन प्रचार गर्दै गर्दाखेरि एकजनाले चाहिँ मैले वचनमा लेखेको कुरा चाहिँ अहिलेको समय भनेको डरलाग्दो खतरनाक समय छ, त्यसैले सिस्टर वचन चाहिँ प्रचार नगर्नुहोला, शान्त भएर रहनुहोला भन्नुभयो। ठिकै गर्नुभयो, मेरै निम्ति भन्नुभएको होइन, मेरै भलाइको निम्ति भएको। आज मैले संसार सोसियल मिडियामा हाल्दै गर्दाखेरि उहाँले मलाई बिचरा मलाई माया लागेर भन्नुभएको भने, अनि ओहो भनेपछि मलाई चाहिँ यही वचन परमेश्वरले दिनुभयो कि मत्ती 28:19 के गर भनेको छ, सुसमाचार प्रचार गर होइन। तिमीलाई समस्या आउनेछ, कष्ट आउनेछ, दुःख आउनेछ र पनि तिमीहरू के नहुनु, निराशा नहुनु, किनभने संसारलाई मैले जितेको छु भन्नुभएको छ क्या। आज थुप्रै ठाउँमा जेसुकै समस्या आउला तर पनि हामीले यो वचन प्रचार गर्न रोकिँदैन, किनभने यो चाहिँ मुख्य काम भनेको, आज्ञा भनेको सुसमाचार प्रचार गर हो। आज मैले सुसमाचार प्रचार गर्दै गर्दा, परमेश्वरको वचन प्रचार गर्दै गर्दा आज पुलपिटमा एउटा कुरा गर्छु र यदि मैले व्यवहारमा अर्को कुरा गर्छु भने म असलमा परमेश्वरको जन होइन, मैले बाइबल पढेको छैन भन्ने कुरा हो। आज तपाईँले कस्तो कुरा देखाउनुहुन्छ? जहिले पनि हामीले दुईवटा अनुहार देखा गर्नु हुँदैन, हामी जे बोल्छौँ त्यो पुरा गरेर छाट्नुपर्छ। आज हामीले अरू मानिसको नजरमा सानो कुरा होला तर पनि त्यो चाहिँ परमेश्वरको नजर ठुलो हुन्छ। अरू मानिसले गर्न नसकेको कुराहरू तपाईँ र मैले गर्न सक्छौँ क्या प्रियहरू। आज होइन, आज कसैलाई तपाईँ र मेरो निम्ति 1000 रुपियाँ ठुलो नहोला, तर कसैको निम्ति त्यो ठुलो कुरा हुन्छ प्रियहरू। आज तपाईँ र मेरो निम्ति एक पिस चामल केही नहोला, तर खान नपाएको निम्ति त्यो ठुलो कुरा हो प्रियहरू। आज कसैको घरमा हामीले त्यो होइन एक पिस चामल दिँदै गर्दा पनि त्यो घरमा खुसियाली छाउँछ भने आशिषको कुरा हो कि त्यहाँ भनेको। मैले दिन्छु होइन, दिइसकेपछि दिएँ भन्नु कुरा परमेश्वरलाई मनपर्छ। परमेश्वरको राज्यमा चाहिँ त्यो कुरा हुनुपर्छ। मैले यहाँ के लाई जोड्दैछु, यदि हामीभित्र मूर्ति छैन भने हामी जहिले पनि अरूको भलाइ सोच्छौँ, अरूलाई कसरी हामीले उकास्न सक्छौँ, अरूलाई कुन कुराले सहायता गर्न सक्छौँ भनेर हामी सोच्दछौँ। अनि जहिले पनि सोच्ने मान्छे के हुनुपर्छ, मैले जुन वचन यहाँ प्रचार गरेको छु र भोलि म समाजमा जाँदै गर्दा पनि, विश्वासी जीवनमा हेर्दै गर्दा पनि के हुनु पर्यो, वचनसँग त्यो व्यवहार मिल्नु पर्यो। नत्र मलाई नाटक, परमेश्वरलाई नाटक मन पर्दैन र परमेश्वरलाई नाटक गरेको मान्छे उहाँले चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यही भएर कहिले पनि हामी के गरौँ, जे बोल्छौँ त्यो कुरामा हामी स्थिर रहौँ, होइन? त्यो रहनु भनेको के हो, परमेश्वरको असल चेला हुनु हो। फेरिहरू तपाईँ र म यो समयमा परमेश्वरको असल चेला हुन जरुरी छ है त। अनि फेरि उत्पत्ति 35:2 र 4 म जान्छु। अहिलेसम्म त मूर्ति लुकाएको कुरा मात्रै छ, तपाईँले यहाँ याद गर्नुभयो कि भएन? यहाँ चाहिँ याकुबले के भनेका थिए, जसले त्यो मूर्ति चोरेको छ, त्यो जससँग त्यो मूर्ति भेटाउनुहुन्छ त्यो चाहिँ जीवित रहने छैन भनेर उनले भनेका थिए। अनि उनलाई आफैलाई थाहा छैन मूर्ति चाहिँ मेरै श्रीमती राहेलसँग छ भन्ने कुरा उनलाई थाहा छैन। हेर्नुहोस् है त। अनि 35 अध्यायको 2 यसो लेखेको छ, यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदियो र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। यहाँ 35 अध्यायमा आउँदाखेरि याकुबले भन्छन्, अझ कसैसँग विदेशी देवताहरू छ भने तिमीहरूले मिल्काइदियो, फालिदियो भन्छन्। यहाँ बाइबललाई अध्ययन गर्दै जाने भने यहाँ पनि राहेलले त्यो देवताहरू निकालेको छैनन्, फालेको छैनन्। परमेश्वरले हेर्नुहोस् प्रियहरू, तपाईँ र मलाई मौका दिनुहुन्छ जहिले पनि। तपाईँ र मैले गल्ती गरिसकेपछि नि त्यो गल्तीलाई सुधार गर्ने, तपाईँ र मलाई पुनर्स्थापना हुने मौका दिनुहुन्छ। यहाँ पनि याकुबले के गरेका छन्, पुनर्स्थापना हुने मौका दिएका छन्। तर यो मौकामा पनि राहेल के गरिन्, चुकिन्। उनले चाहिँ त्यो देवताहरू फाल्न सकिनन्। अनि 4मा, यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सकेमको नजिकै भएको फलाटको रुखमा ती गादी दिए। हेर्नुहोस्, गादी दिए भनेको आफूले हटाए के। आज हेर्नुहोस् है, तपाईँ र मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँभित्र भएको मूर्तिलाई आजैदेखि फ्याँक्नुहोस्। कुन कुन कुरा तपाईँले मूर्ति बनाउनु भएको छ, यो भनेको तपाईँलाई के हो त, अवसर हो। तपाईँले आजसम्म लुकाउनु भएको, आजसम्म गल्ती गर्नुभएको कुरालाई यहाँ परमेश्वरले तपाईँलाई फेरि मौका दिँदै हुनुहुन्छ। यहाँ याकुबले पनि के गर्दैछन्, तिनीहरूलाई भनिसकेपछि उनीहरूले के गरे, आफूले लगाएको कुण्डलहरू, आफूले ल्याएको देवताहरू सबै याकुबलाई दिए। उनले के गरिदिए त, सकेमको रुखमध्ये उनले गादी दिए। भनेपछि अब उनीहरूले सबै कुरा नष्ट गरे। अब उनीहरूमा कुनै मूर्ति छैन। अब उनीहरूले स्वतन्त्र रूपले परमेश्वरको महिमा गर्न सक्छन्। आज प्रियहरू, वचन सुन्ने मण्डलमा हुने तपाईँहरू विश्वासीहरूले जुन जुन मूर्तिहरू तपाईँभित्र छ, आजै तपाईँले के गर्नुहोस्, त्याग्नुहोस्, परमेश्वरको सामु राख्नुहोस्। किनभने यो मौका तपाईँलाई परमेश्वरले दिनुभएको छ। यो मौका घरिघरि आउँदैन, किनभने अघि नै भनेको छ, जससँग मूर्ति छ त्यो चाहिँ के हुन्छ, जीवित रहने छैन, त्यो चाहिँ मर्ने छ भनेर याकुबले भनेका छन्। त्यसै गरेर हेर्नुहोस् है, राहेलले त्यतिन्जेलसम्म पनि उनले मूर्तिहरू लिएनन्, उनले गल्ती स्वीकार गरेनन्। मैले त यस्तो मूर्ति ल्याएको थिएँ, मसँग यो छ लाउनुहोस् भनेर आफ्नो श्रीमानलाई दिन सकेनन्। प्रियहरू, आज तपाईँले पनि मैले पनि परमेश्वरको उपस्थितिमा, प्रभु आजसम्म त मैले यो मूर्ति बोकेर हिँडेको थिएँ, आजदेखि यो मूर्ति मैले त्याग्दैछु, तपाईँको चरणमा राख्दैछु, मलाई स्वतन्त्र बनाउनुहोस् भन्न सकेका छौँ कि छैन प्रियहरू? सकेका छैन भने आज भन्नुहोस्। र मैले भने नि, तपाईँलाई जे कुरा दिनलाई तपाईँलाई लोभ लाग्छ, सबैभन्दा तपाईँलाई मन परेको, तपाईँलाई एकदमै मन परेको, तपाईँलाई राखौँ राखौँ लाग्ने कुरा दिनुहोस् आज गएर। त्यो भनेको मूर्तिलाई तोड्नु हो प्रियहरू।
अनि तपाईँले खान मन लागेको जुन कुलतहरू गर्दै हुनुहुन्छ आजदेखि त्यो त्याग्नुहोस्। त्यो भनेको के हो? मूर्तिलाई त्याग्नु हो प्रिय हो। तपाईँहरू बाँच्न चाहनुहुन्छ भने, अनन्त जीवनमा जान चाहनुहुन्छ भने यी कुराहरू गर्नुहोस् है त। अनि फेरि 35:16 म पढ्छु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो रे। उनी त्यो के गरेछन्, यात्राको क्रममै छन् कि उनीहरू हिँड्दैछन्, तर उनीहरू याकुब होइन इजरायल देशमा अझै आएको छैनन्, याकुब बस्ने देशमा अझै आएको छैनन्। त्यो हिँड्ने क्रममा के भयो, राहेललाई चाहिँ सुत्केरी व्यथा लाग्यो। त्यो त यति ज्यादै भयो कि त्यो पीडा थप्यो। अनि यहाँ पढ्दै गर्दाखेरि उनी अब के गर्न लागिन्, अब मर्ने अवस्थामा पुगिन्। किनभने अघि भनेको वचन सम्झिनुहोस् त, याकुबले के भनेका थिए, जससँग मूर्ति छ त्यो चाहिँ जीवित रहने छैन। यो वचन चाहिँ अब यहाँ आएर पुरा हुन्छ प्रियहरू है त। अनि 19मा, यसैको 19मा, यसरी राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गादे। हेर्नुहोस् त प्रियहरू, आधी उमेरमा उनी के गर्नु पर्यो, मर्नु पर्यो। के कारणले गर्दा? मूर्ति लुकाएको कारणले गर्दा। हेर्नुहोस् है, मूर्ति लुकाउँदाको परिणाम कस्तो हुँदो रहेछ, डरलाग्दो हुँदो रहेछ। हामी के गर्नु पर्दो रहेछ, मृत्युलाई पनि अगाल्नु पर्दो रहेछ प्रियहरू। यदि उनले यो गल्ती गर्दैनथे भने उनी लामो आयु बाँच्ने थिए, अनन्त राज्यमा जाने थिए, उनी आफ्नो श्रीमानको ठाउँमा इजरायल देशमा पुग्न पाउने थिए। तर उनले एउटै गल्ती के गरिन् त, आफ्नो मूर्तिलाई लुगाए। त्यसैले आज हामीसँग त्यो बाहुबाजेदेखि आएको त्यो मूर्तिहरू, ती स्वभावहरू, त्यो व्यवहारहरू छ भने प्रियहरू, आजै तपाईँले फाल्नुहोस्, फ्याँक्नुहोस्, त्याग्नुहोस् र परमेश्वरको पवित्र चेला हुनको योग्यको बनिनुहोस्, ताकि तपाईँ अनन्त जीवन जिउन सक्नुभएको होस्। भजन सङ्ग्रह 91:16 भन्छ नि होइन, तिमीहरूलाई म लामो आयु दिनेछु, तँलाई सन्तुष्ट तुल्याउनेछु। कसलाई भनेको? यो मूर्ति लुकाउनेलाई भनेको होइन है प्रियहरू। आज जसले त्यो मूर्तिलाई त्याग्न नसकेको छ, मूर्तिलाई फ्याँकेको छ, त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ, लामो आयु दिनुहुन्छ, आशिषित बनाउनुहुनेछ। आज तपाईँ र म दिनदिनै मर्नु परेको छ, के कारणले गर्दा रहेछ त? मूर्तिको कारणले गर्दाखेरि। जुन मूर्ति कहाँ रहेछ? तपाईँ र मेरो हृदयमा छ। आज जति वचन सुन्दा पनि के गर्न सकेका छैनौँ, वचनलाई हामी फलो गर्न सकेका छैनौँ, पालन गर्न सकेका छैनौँ। हाम्रो यो मुखबाट खुत्त गाली निस्किहाल्छ, शराब बोली निस्किहाल्छ भनेको के हो? तपाईँभित्र अझै पनि त्यो बाउ बाजेदेखि आएको त्यो मूर्ति तपाईँले फ्याल्नु भएको छैन प्रियहरू। आज धेरै विश्वासीहरूलाई सुन्दै गर्दाखेरि थुप्रोले मैले शराब बोलीहरू निक्लेको देखिराखेको छु, सुन्दैछु होइन, हामी सुनिन्छ, तर त्यो बोली चाहिँ तपाईँले त्याग्नुहोस्। यदि तपाईँले त्याग्नु भएन भने आज भोलि राहेललाई आएको दिन नै भोलि तपाईँलाई आउन सक्छ, मलाई आउन सक्छ। एक दिन त हामी मर्ने नै हो प्रियहरू, हामी मर्ने नै हो। यो जिन्दगी, यो जीवन भनेको अजम्बरी छैन, कोही पनि बाँच्दैन। तर पनि के हो त, छिटो मर्नु र आशिषित भएर मर्नु र होइन अल्प आयुमा मर्नु थुमा भिन्नता हुन्छ प्रियहरू। आज के गरिन् त, आज राहेल अल्प आयुमै मर्नु पर्यो। आफूले जन्माएको छोरालाई पनि उनले के गर्न पाएनन्, दुध खुवाउन पाएनन्, हेर्न पाएनन् प्रियहरू। त्यसैले हेर्नुहोस्, मूर्ति भनेको डरलाग्दो कुरा रहेछ। आज तपाईँ र मैले त्यो मूर्तिलाई के गरेका छौँ, सँगसँगै पुजेर हिँडेका छौँ। मूर्तिलाई तपाईँ र मैले के गरेका छौँ, मूर्ति पूजक भन्दैनौँ, म मूर्ति पूजक होइन भन्छौँ, तर पनि तपाईँ र म के भनिराखेका छौँ, मूर्ति पूजक बनिराखेका छौँ। आजदेखि हेर्नुहोस्, आफूले आफूलाई यसरी आँखा बन्द गरेर एकछिन सोच्नुहोस्, म भित्र कुन मूर्ति छ भन्नुहोस्। फलानुलाई गरेका कुराहरू सम्झनुहोस्, फलानुसँग गरेका व्यवहारहरू सम्झनुहोस्। जब तपाईँले सम्झनुहुनेछ नि, तपाईँको मूर्ति ड्याङ ड्याङ आएर बस्नेछ। अनि त्यो मूर्तिलाई एक एक गरेर निकाल्नुहोस्। यो समयमा प्रभु यो मूर्तिलाई म निकाल्दैछु, आजसम्म मलाई थाहा थिएन म भित्र पनि यो मूर्ति छ भन्ने कुरा, तर आज मैले थाहा पाएँ प्रभु, आज यो मूर्ति निकाल्छु भन्नुहोस्। तपाईँ स्वतन्त्र हुनुहुनेछ, तपाईँको परिवारमा आशिष आउनेछ, तपाईँको परिवारमा मेलमिलाप आउनेछ, तपाईँको सम्बन्धहरू सुमधुर हुनेछ प्रियहरू। आजसम्म तपाईँको सुमधुर सम्बन्ध नभएको केले रहेछ? मूर्तिले रहेछ। हामीलाई जहिले पनि मूर्तिले हामीलाई अगाडि बढ्न दिँदैन, जहिले पनि हामीलाई त्यो मूर्तिले गर्दाखेरि अरूलाई राम्रो बोल्छु भन्दा भन्दै पनि नराम्रो बोली पठाउँछ प्रियहरू। आज हाम्रो छोराछोरीलाई आशिष दिनुपर्ने ठाउँमा हामीले के गर्छौँ, गालीहरू गर्न पुगेका छौँ। के कारणले गर्दा? त्यही मूर्तिको कारणले गर्दाखेरि, जुन चाहिँ राहेलले गरेको छ। यो राहेलको कहानीबाट, यो उत्पत्तिको पुस्तकबाट मैले यो कुराहरू मैले तपाईहरुको माझमा ल्याएँ। परमेश्वरले मलाई यही प्रकाश दिनुभयो। आज विश्वासी भन्छौँ, जम्मै ढोङ्गी विश्वासी छ, सबैले त्यो मूर्ति एक न एक थोकको मूर्ति बोकेर हिँडेको छ भनेर मलाई देखाउनु भयो। अनि यो मूर्ति आज हामीले फ्याँक्न सकौँ भनिकन आज तपाईहरुको माझमा मैले यो वचनहरू प्रचार गरेको छु। यो जिउँदो वचन चाहिँ मेरो होइन, परमेश्वरको हो। आज तपाईलाई भन्दै गर्दा म होइन, परमेश्वर बोल्नु भएको छ। यो वचन सुन्दै गर्दा मै पनि आशिषित भएको छु। मै भित्र पनि अझै कुनै मूर्ति छ भने मैले पनि त्यो मूर्तिलाई तोड्ने मौका पाएको छु प्रियहरू। त्यही भएर आज हरेकसँग एउटा एउटा मूर्ति छ। तपाईँले न झुटो नबोल्नुहोस्, मसँग पनि मूर्ति छ, तपाईँसँग पनि मूर्ति छ। आज हामीले केही समय हामी लिन्छौँ र त्यो मूर्तिहरूलाई हामी तोड्नेछौँ। प्रभु, म भित्र भएको यो मूर्तिलाई तपाईँ लानुहोस्। कसैले हामी ईर्ष्या गर्दछौँ, कसैले लाएको देख्दै गर्दाखेरि पनि मैले भन्दा पनि राम्रो लाएको छ, कसरी लाएको छ भन्दै गर्छौँ भने पनि त्यो पनि हामीमा के आउँछ? मूर्ति भनेर आउँछ। जब अरूले लाएको हामी ईर्ष्या गर्छौँ, दाहा गर्छौँ भने त्यो मूर्ति हो कि होइन प्रियहरू? मूर्ति हो नि। त्यसलाई हामी त्याग्नेछौँ। हामी आज कसैलाई केही दिन सकिराखेका छैनौँ, त्यो लोभ हो कि होइन प्रियहरू? आज लोभ हो नि त, त्यो लोभलाई हामीले त्याग्नेछौँ। अनि आज हामी केही कुरा छोड्न सकेको छैनौँ, हामी कुनै लतमा छौँ भने त्यो कुरा छोड्न सकेको छैनौँ, त्यो के हो त? मूर्ति हो। के त? त्यो संस्कारबाट आएको, बाउबाजेले खाँदै आएको कुराहरू हामी छोड्न सकेका छैनौँ भने त्यो मूर्ति हो कि होइन? आज राहेलले जस्तै तपाईँ र मैले त्यो मूर्ति लिएर हिँडेका छौँ कि छैनौँ प्रियहरू? त्यसैले आज ती कुराहरूलाई हामी त्याग्नेछौँ। परमेश्वरसँग भन्नेछौँ, प्रभु यो मूर्ति फ्याँक्नुहोस् अनि म स्वतन्त्र हुन्छु, म अनन्त जीवनमा आउनेछु, म लामो आयु जिउनेछु। भजन सङ्ग्रह 91:16 भने झैँ भन्नेछौँ प्रभुलाई। हामी धन्यवाद दिँदछौँ र आजको वचनद्वारा म यही उत्साह दिन्छु कि आज हामी भित्र भएको हरेक मूर्तिलाई हामी त्याग्नेछौँ, फ्याँक्नेछौँ। हाम्रो मूर्तिहरूलाई हामी आफै पहिचान गर्नेछौँ। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।